हिजो मात्रै काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयर दुर्घटना हुँदाखेरि 18 जनाको निधन भएको छ भने एकजना मनिष रत्न शाक्य जो क्याप्टेन हुन्, उनी जीवितै उद्धार भएका छन् र फेरि उनी सकुशल पनि छन्। मर्ने सबैजनालाई हार्दिक श्रद्धाञ्जली र जीवित हुनेलाई स्वास्थ्य लाभको कामना। र आज मन्त्री परिषदको निर्णयले के गरेको छ भन्दाखेरि देशको झन्डा आधा झुकाउने भनेर भनिएको पनि छ। र अब यो घटना पहिला पनि भएको थियो, पोखराको घटनामा पनि एक दिन बिदा दिएको थियो। भर्खरै त्यो 65 जना जुन गाडीबाट जानुभयो, अहिलेसम्म लास नै भेटिएको छैन। त्यस्तो अवस्थाको त्यतिखेर चाहिँ केही पनि दिएको थिएन। मृत्युमा पनि विभेद भयो भन्ने जस्तो कुरा पनि आइरहेको छ। हुन पनि हो, विवाद गरे जस्तो पनि होला, विवाद गरेको चाहिँ होइन। हुन चाहिँ अब 18 जना पनि, एकजना पनि, 18 जना पनि मर्नु, मान्छेलाई चोट लाग्नु पनि नराम्रो कुरा हो, होइन? मर्नु त धेरै नराम्रो कुरा भइहाल्यो, तर पनि जुन गरिब मरेको भनेको केही पनि मतलब छैन भने जस्तो देखिन्छ। यसले गर्दाखेरि त्यतिखेर केही पनि भएन, कसैले स्ट्याटस पनि हालेनन्, दुःख व्यक्त पनि गरेनन्, होइन? अहिलेसम्म केही भ्यालु पनि छैन, मरे कि बाँचे कि मतलब छैन। तर प्लेन दुर्घटना भएपछि सबैले स्ट्याटस हाल्ने, अनि त्यसपछि बिदा दिने, झन्डा झुकाउने, होइन? झन्डा झुकाएर दिएर उनीहरूलाई जो 65 जनालाई केही हुने पनि होइन, झन्डा झुकाएर अथवा चाहिँ बिदा दिएर उनीहरूले केही पाउने त होइनन्। त्यही पनि एउटा सम्मानको रूपमा एउटा गरिब र धनीलाई छुट्याइएको जस्तो, होइन, अन्तर गरेको जस्तो, विभेद गरेको जस्तो चाहिँ। मुख्य कुरा मलाई लागेको के भन्दाखेरि एउटा यत्रो मन्त्री परिषद जस्तोले मन्त्रीहरूको दिमागमा त कमसेकम त अलिकति भए पनि त कमन सेन्स त आउनुपर्ने। ओहो, भर्खरै 65 जनाको निधन छ भने अहिले यस्तो भयो, हामीले झन्डा झुकाउँदा के होला, मान्छेले के भन्लान् भन्ने यति त सोच्नुपर्ने हो। तर कसैको पनि अलिकति दिमाग रहेनछ भन्ने मैले बुझेँ। किन भन्दाखेरि 65 जना थिए नि त, एक दुईजना होइन, 65 जना त्यो त अझ भएका त्यहाँभित्र अरू पनि हुन सक्छन्। त्यो तिनीहरू कतिपय बच्चा होला, त्यसमा त काउन्ट भएको हुँदैन, गाडीमा त प्लेनमा त काउन्ट हुन्छ, होइन? त्यहाँ भएपछि अझै धेरै हुन पनि सक्छन्, तर पनि त्यसको हिसाब छैन, म केही मतलब छैन, होइन? कमसेकम एक दिन बिदा अथवा चाहिँ दुःख व्यक्त, झन्डा झुकाउने हुन्छ, त्यो पनि हुनसक्छ नि, होइन? हुन सक्दैन, तर त्यसको कुनै पनि भ्यालु भएन। तर विवाद पनि होइन, यो चाहिँ अलिकति दुःखद कुरा हो, दुइटै दुःखद कुरा हो। तर अझै धेरै 65 जना मृत्यु हुँदाखेरि पनि कुनै पनि भ्यालु नदिएको अहिले मन्त्री परिषदले निर्णय गरेको हुनाले थोरै फरक चाहिँ देखिएको छ। तपाईँको आफ्नो धारणा राख्नु होला। Thank you.